बालेन सरकार एउटा अब त्यो जुन सुकुम्बासीहरूलाई जसरी लकट्न लाग्यो, डोजर आतङ्क मचिएको छ।
हजुर,
यतिखेर पीडितहरू, सुकुम्बासी पीडितहरू रोइरहेका छन्, खुल्ला आकाश मुनि बस्नु परेको छ, पानीले, प्राकृतिक विपदले पनि त्यसरी नै सताइरहेको छ। के भन्नुहुन्छ?
सुकुम्बासीहरू खाली आकाशमुनि बसेका छन् भन्दा मलाई पत्यार लाग्दैन, म विश्वास पनि गर्दिनँ। यस कारणले कि सरकारले 4-5 ठाउँमा बस्ने व्यवस्थापन मिलाएको छ, जो बीसौँ हजारको गणना थियो, बीसौँ हजारको लागि ठाउँ व्यवस्थापन गरेको थियो, हजार पनि मान्छे पुगेनन् भन्ने कुरो पाइएको छ। भनेपछि खाली आकाशमुनि किन बस्नु पर्यो एउटा। र अर्को कुरो चाहिँ के हो भने वास्तविक सुकुम्बासीहरू जो राज्यको नजिक पुगेका छन्, सरकारको माताहतमा छन्, सरकारले तिनीहरूलाई न्याय दिन्छ। सुकुम्बासीको नाममा बसेका बिचौलिया र हुकुमबासीहरू विस्थापित हुनु परेको छ, आफ्नो घर फर्के कसरी खाली आकाशमा छन्?
तर डोजर चलाउँदै गर्दा मानवीय संवेदना पनि ख्याल गरिएन अरे के, मानवता पनि ख्याल गरिएन अरे।
कसरी के गर्दाखेरि ख्याल गर्नु पर्थ्यो, त्यो कसले गर्नुपर्ने?
हेर्नुहोस् त, बिचल्ली भएका छन्, हेर्नुहोस् त, रोइरहेका छन् सडकमा, एक छाक भात खाइरहेका छन्, एक पोका भात खाइरहेका छन्, रोइरहेका छन्।
यहाँ सुन्नुहोस् न, 2076 साल सुन्नुहोस् न,
दुईजनाले त आत्महत्या
कहाँ गरे यो भ्रमको खेती बन्द गरोस्, मिडियामा पनि नसोध्नुहोस् यस्ता कुरा।
गरिसके, खोलामा हाम फालिसके।
जो
हत्यारा सरकार भन्न थालिसके बालेन सरकारलाई त।
सुन्नुहोस् न, जो मर्यो नि एकजना मान्छे कोही पनि मर्नु हुँदैन थियो, ती मर्ने मान्छेका छोरीहरू दुइटै यहाँ आर्यघाटमा हिजो दाह संस्कार हुँदाखेरि उनीहरू के भन्दैछन् भने हामीलाई पनि घर छोडेर हिँडेको बाउ हो, हामी सुकुम्बासी होइनौँ भनेर भनियो।
हो।
बुझ्नुभयो नि?
हो।
के भन्नुहुन्छ अब तिनीहरूलाई? त्यहाँ चाहिँ घर भत्किएको कारणले सुकुम्बासी भएकै कारणले भनेर भनिदिनुहुन्छ?
तर आफ्नो घर भत्किएको हेर्न सकेन भने पीडा भयो,
यथार्थ त हेर्नु पर्यो नि, उसको घरै थिएन, उनी अर्काको घरमा गएर बस्थ्यो रे।
पीडा त भयो नि, घर भत्काइयो।
के सुन्नुहोस् न, उसकै घर होइन भने मलाई तपाईँको घर भत्किनु हुँदैन थियो भनेर चाहिँ सहानुभूति चाहिँ देखाउँला, तपाईँको घर भत्किएर म मर्नु पर्दैन कि?
तर जसरी जुन सुकुम्बासीहरूलाई जुन सरकारले होटलमा लगेर लजमा लगेर राख्छु भनेको थियो, तर कैदी बन्दी जस्तो राखेको छ नि, पत्रकारलाई नै भेट्न दिँदैन, जानै दिँदैन, भित्र हेर्न दिँदैन।
तपाईँ जानुभयो, सुन्नु, तपाईँ जानुभयो, बास तपाईँ सुन्नुहोस् न, नजाँदा त तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ, गयो भने के कुरा गर्नुहुन्छ?
होइन, रिपोर्टिङ गर्न हाम्रो साथीहरू गइरहेका छन् त,
हो सत गएकाहरूले जसले भनेका छन्, जो जो गएका छन् उनीहरू सुन्नुहोस्, जो उनीहरू खुसी छन् भित्र बस्नेहरू।
रिपोर्टिङ गर्न दिँदैन, हेर्नु न।
यस कारणले कि घाँस दिया छ, बाँस दिया छ, व्यवस्थापन मिल्दैछ, स्थानान्तरण हुन्छन्।
के लाल पूर्जा नै दिन्छ बालन सरकारले?
उनीहरूलाई बस्न दिएपछि लाल पूर्जा व्यवस्थापन हुन्छ। हिजोकोले दिएको थियो, हिजोकोले कहाँ दिएको थियो?
दिन्छु भन्ने आश्वासन त दिएको थियो नि हिजोका दिनमा।
सुन्नुहोस्, आश्वासन कति वर्ष दियो? कति वर्ष दियो?
दिए।
45 सालदेखि अहिले सुकुम्बासी त 40-45 सालदेखि बसेका रहेछन्, हो?
हो हो हो।
40-45 सालदेखि अहिलेसम्म कन्टिन्यू बस्दै गरेका सुकुम्बासीलाई आश्वासन मात्रै दिएछ नि, अरू त दिएन। त्यो पनि गरिब हुनु भनेको नि खोला किनारा गएर बस्नु हो,
होइन, ठाउँ नभए त कहाँ होइन, ठाउँै नभए कहाँ बस्ने त?
दुर्गन्धी ठाउँमा गएर बस्नु हो। किन अब सरकारले व्यवस्थापन गर्दै गर्दा चाहिँ यत्रो रोइलो किन त, यत्रो विरोध चाहिँ किन त?
हेर्नुहोस् न, देशभरि बालेनको विरोध हुन थालिसक्यो।
कहाँ
दाङमा चाहिँ राजसभाका नेताहरूलाई प्रवेश निषेध गरिदिइसके, झापामा निषेध गर्न लागिसके, विभिन्न ठाउँमा बालेनकै एरिया, बालेनले नै चुनाव लडेको क्षेत्रमा बालेन शाहलाई निषेध गर्ने तयारी गर्दैछन्।
यस्तो हो? सुन्नुहोस् न, गर्दैनन्। यो सबै यस्ता भ्रमहरू नछरे हुन्छ। जहाँ बालेन उपस्थिति हुन्छन् नि, बालेनले पक्कै पनि मिसन र भिजन दुइटै लिएर अगाडि बढेर उपस्थिति हुन्छन्। त्यहाँ बालेन शाहलाई निषेधित होइन, बालेन शाहको विरुद्ध लाग्नेलाई निषेधित गरिदिन्छ जनताले।
होइन,
हिजो देखाइयो त, हिजो झापामा बालेन शाहलाई निषेध गर्ने त धेरै थिए त, प्रचार प्रसारमा जाँदा झगडा गर्ने पनि थिए त, खोइ कहाँ गए अहिले?
हो, थिए, हो,
बालेन शाहको विरुद्ध छन् कि सबै छन्? एउटा कुरो चाहिँ पक्कै पनि अहिले बालेनले के राम्रा गरे के नराम्रा गरे तिर नखोजौँ, बालेनले राम्रा गर्छन् भन्ने कुरातिर खोजौँ, बालेनबाट सकारात्मक हुन्छ भन्नेतिर खोजौँ। देश र जनतालाई न्याय दिनको लागि बालेन सरकारको अहिलेको कदम न्यायोचित छ, न्यायपूर्ण छ भन्ने मलाई लाग्छ।
अब यतिखेर हर्क साम्पाङले बालेनजीको राजीनामा माग्नु भएको छ। राजीनामा कहिले दिने बालेनजीले?
बालेनजीले राजीनामा हर्क साम्पाङले माग्दै गर्दा राजीनामा दिनुहुन्छ?
मागिसक्नु भयो त, दिनु पर्यो रे, राजीनामा दिनु पर्यो।
दिनुपर्छ। उहाँले भन्दैमा दिनुपर्ने हो।
सुकुममाथि अत्याचार अन्याय गर्नेलाई राजीनामा दिनु पर्यो, काम छैन अब तिम्रो भन्न थालिसके, पत्र त बुझाइसके।
हो, उहाँले मेयर हुँदाखेरि आफ्नै नगरपालिकाका जनतालाई हप्काको इतिहास बिर्सिनुभयो।
हो।
यो त सर्वोच्चले दिएको आदेश हो, यो कार्यान्वयन मात्रै अहिले बालेन सरकारको नेतृत्वले गरेको, बुझ्नुभयो?
हो। अब हर्कजीले भन्नुहुन्छ कि माटोमा चाहिँ भोट दिएको भए तिमीहरूले पाउँथ्यौ लाल पूर्जा, घन्टीमा दियो अब भन्ने कुरा गरिरहनु भएको थियो कि।
हजुर, हो, माटोमा दिएको भए बाटोमा लड्थ्यो, अहिले छ नि घन्टीमा दिएको कारणले बालेन शाहले व्यवस्थापन गर्दैछन्। त्यस कारणले धैर्य गर्नेले जित्छ, कुरा गर्नेले हार्छ।
होइन, भेट्न जाँदै हुनुहुन्छ सुकुम्बासीहरूलाई, पीडितहरूलाई भेट्न जाँदै हुनुहुन्छ हर्क साम्पाङ। अब
पाइयो त भेट्ने, सुन्नु न, भेट्ने सवालमा त कुनै टेन्सनै भएन नि।
पीडा दियो रे।
जसले जसलाई भेटे पनि, जसले जसलाई भेट्न गए पनि अहिलेको अभियान जो व्यथिति, विसङ्गति र विकृतिको अन्त्यको लागि हो, जो अहिलेको लडाइँ यथास्थितिवाद र चाहिँ जो भूमाफियाहरूको अन्त्यको लागि हो, जो कानुनी राज त्यसका लागि हो, जनता र नागरिकलाई न्याय दिनको लागि।
बालेन हर्क साम्पाङले भन्नुहुन्छ मैले साथीको हिसाबले पनि मैले सम्झाएँ, प्रधानमन्त्रीको हिसाबले पनि सम्झाएँ, टेर्दै टेरेन भन्नेतिर लाग्नुभयो क्या उहाँले त।
कसले?
हर्क साम्पाङजीले
हर्क साम्पाङले त आफूले दुनियाँ जनताले गाली गर्दा उहाँले टेर्नुहुन्न, देशको प्रधानमन्त्रीले उहाँले भनेर किन टेर्नु त?
किन टेर्नु पर्दैन? एउटा उहाँ जस्तो मेरो व्यक्तिले उहाँले
किन पर्छ? होइन, किन टेर्नु पर्छ त भने?
सम्झाउनु पर्यो,
तपाईँले सम्झाएको मैले मानिदिनु पर्ने हो त?
तर जनतालाई अपमान त गर्नु भएन नि।
त्यसरी भन्दै गर्दा अनि यत्रो जनताले जिताएर पठाएको बालेन शाहलाई चाहिँ अरूले भने मानिदिनु पर्ने, अनि यत्रो जिताएर जनताले चाहिँ यत्रो जनताले चाहिँ सम्मान गरेर प्रधानमन्त्री बनाएको बालेन शाहको कुरा चाहिँ कसैले मानिदिनु नपर्ने? यदि मान्नु पर्थ्यो र सबैलाई सम्मान गर्नु पर्थ्यो भने जनता अहिले कोसँग बढी छ? जनताको प्रतिनिधित्व गरेर गएको कि बालेन शाह? कि कसैको दलको प्रतिनिधित्व गरेर गएको?
भ्रम छरेर गए, लाल पूर्जा दिन्छौँ भने, जग्गा दिन्छौँ भने, अहिले चाहिँ उठीपास लगाए।
कसको भ्रम छ अरे? के को भ्रम छ अरे? त्यसैमा भनेको छ रवि लामिछानेले मलाई भोट नदेऊ, सुन्नुहोस् न, मलाई भोट नदेऊ, किन आउनु पर्यो छाती थाप्नु?
डोल आज छाती थाप्न आउँछु भने रविले झन् खै छाती थाप्न खै अहिले कहाँ दुलामा बसे रवि?
भोलि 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 परे, सुन्नुहोस् न, त्यसो भने त्यहाँ भ्रम छरिएको छ।
रविजीले भने होइन त, जब डोजर आयो भने म छाती थाप्न अगाडि आउँछु भने अहिले चाहिँ दुलाभित्र छिर्ने।
के छरिएको छ भने बालेन शाहले मेरो सुकुम्बासी बस्ती जोगाइदेऊ, म तिमीलाई भोट दिन्छौ भनेर मागेको भन्न खोजेको हो भने तिम्रो भोट मलाई चाहिँदैन भनेको छ। त्यो पनि हेर्नु पर्यो नि।
अब
यदि विधिको विधानभित्र कानुनभित्र रहेर तिमी अन्यायमा पर्यौ भने तिम्रो लागि म छाती थाप्छु भनेको छ। छाती थाप्ने मात्रै हालिदिने काटेर साथीहरू, अनि अरू चाहिँ प्रचार अर्कै गरिदिने।
अब रासपाका नेता जुन केपी खनालकै घर रहेछ क्या सुकुम्बासी बस्तीमा ठुलो घर, अब त्यो घर भत्काउने कि नभत्काउने त?
सबैभन्दा पहिला विज्ञापन यस्तोहरू आइरहन्छ कि बेला बेलामा।
केपी खनालको घर भत्किने नै
मेरो कुरो सुन्नुहोस् न, विज्ञापन आइरहन्छ यस्ता, होइन?
होइन, सरकारी जग्गामा छ, सुकुम्बासी बस्तीमा छ रे, सरकारी जग्गा अवैध संरचना छ रे।
यदि मै भन्दैछु त, मेरो कुरो सुन्नुहोस् न, तपाईँको प्रश्न एकचोटि पो हो त, तिनचोटि हुन्छ।
हो
यदि साँच्चै नै केपी खनाल होस् या त जेपी खनाल होस् या त एबिसिडी जोसुकैको होस्, सार्वजनिक सम्पत्ति हडपेर बनेको संरचना त्यो पनि प्रमाणीकरण नभएको चिजलाई मेरो भन्न पाइँदैन।
हो।
राज्यले सबैलाई समान हैसियत राखेर सबैको घर भत्काउँछ। त्यसमा केपी पनि पर्न सक्छन्, एबिसिडी जो पनि पर्न सक्छ।
अब केपी खनालले हिजोका दिनमा म सुकुम्बासीको नेता हुँ भनेर खुब ढोङ पिटिरहेका थिए, अब सुकुम्बासीसँगै आफू पनि उठीपास लाग्ने भयो होइन?
हजुर, होइन, घर गयो नि उनी त नेतै हो नि त।
लगायो नि त भोट हाल्नेहरूलाई त आफ्नो जनतालाई त उठीपास लगाउने भए, लखट्ने भए।
अब त्यस्तो के सुन्नुहोस् सुन्नुहोस्, कुरो के हो भने सुकुम्बासीको प्रतिनिधित्व गरे भनेर स्वीकार्नुहोस् न त तपाईँले।
सुकुम्बासी बस्तीबाट पनि केपी खनाल जस्ता चाहिँ
होइन, सुकुम्बासीको लहट्ने चाहिँ नेतृत्व गरे, उठीबास लगाउने नेतृत्व गरे।
सर्वोच्चको निर्णयलाई तपाईँ यहाँ किन सरकारलाई दोष दिनुहुन्छ? हिजो जो सहरी विकास प्राधिकरण र स्थानीय सरकारलाई सर्वोच्चले आदेश दिएको कति वर्ष भयो, कार्यान्वयन नगर्नेलाई गाली गर्नुहोस् न। केपी खनाललाई, बालेन शाहलाई, अहिलेको सरकारलाई किन गाली गर्नुहुन्छ? यो किन पहिले व्यवस्थापन नगरेको भनेर गाली गर्नुहोस् त एकचोटि।
तर बालेनजीले के काम गर्नुपर्ने थुप्रै अन्य धेरै थिए, तर चाहिँ सुकुम्बासीतिर किन लाग्नुभयो?
हजुर
फेरि त्यो पनि सुकुम्बासीसँग सेना, प्रहरी, सशस्त्र सब भएको भरि शक्ति त्यही खनाउनु भएको छ क्या।
सुन्नुहोस् न, सबैभन्दा पहिला तपाईँ बिहान उठेर नि,
होइन, सेना चाहिँ किन चाहियो सुकुम्बासी लखट्न? होइन, सुकुम्बासी लखट्न चाहिँ किन सेना चाहियो भने?
सबैभन्दा पहिला बिहान जुरुक्क उठेर के सधैँ धोइराखेको त्यो थुतुनो किन धोएको? नधोए नि हुन्थ्यो नि त। अरू अरू काम गरेको भयो भने चाहिँ पहिला थुतुनो किन धुनु भयो? त्यस्तै हो यो देशको गहना भनेको।
होइन, सिंहदरबार अदालत चल्दा चाहिँ सेना चाहिँ चुप्प लागेर चाहिँ बस्ने, रमिता हेर्ने।
सुन्नुहोस् न, कसले तपाईँले निभाउनु भयो? अदालत तपाईँले निभाउनु भयो, तपाईँले जोगाउनु भयो, सेनाले नै जोगायो।
जसले त कहाँ जोगायो? सबै जसले भातबिङ्गो भयो, खरानी भयो, भइसक्यो त।
कहाँ जोगायो? कहाँ खरानी भएको छ?
अनि त्यतिखेर चाहिँ सेना चुप्प लाग्ने, यतिखेर चाहिँ सुकुम्बासी लखट्न चाहिँ सेना जानुपर्ने है।
सुन्नुहोस् न, एउटा कुरो के बुझिरहनुहोस् भने नि, चोर अगाडि अगाडि हुन्छ, प्रहरी पछाडि पछाडि हुन्छ। चोर चोरेर भागिसकेका हुन्छ, प्रहरी खोज्दै जानुपर्छ। त्यो के हो त भन्दा चोरले म चोरेर जान्छु भनेर जाँदैन र आन्दोलनकारीले म आगो लाउँछु भनेर गएको हुँदैन। गएर आगो लगाइसकेपछि त्यो अदालत, त्यो सिंहदरबार, त्यो संसद भवन या त प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, कसले जोगायो त? तपाईँले।
जलिसक्यो, खरानी भयो।
कहाँ खरानी भयो?
राति 9-10 बजे सेनाले चेकअप गर्यो देश, अनि जलाउने जलिसक्यो त सबै त।
त्यो त न त्यतिखेर गर्यो त। सुन, यस अब तपाईँहरू 35 वर्ष देश चलाउनेको कुरो गर्न सक्नुहुन्न, कसको कुरा गर्नुहुन्छ भने 7-10 घन्टा पछि देश जोगाउनेको चाहिँ विरुद्धमा कुरा गर्नुहुन्छ। कसले जोगायो त भने सेनाले जोगाएन भने देश कसले जोगायो?
अब ठिक छ, सेनाले तपाईँको भने चाहिँ सेनाले जोगायो, तर यतिखेर भारत र चाइनाले चाहिँ जुन त्यहाँ लिपुलेक लिपुयात्रामा चाहिँ ट्रान्जिसन पोइन्ट बनाइसके, अब चाहिँ त्यहाँ चाहिँ व्यापारिक सम्झौता भइसक्यो।
हजुर
अब भोलिबाट चाहिँ त्यहाँ अब उनीहरूको जुन आफ्नो काम कारबाही अगाडि बढ्नेछ, तर नेपाली सेना चुप्प लागेको छ, नेपाल सरकार चुप्प लागेको छ, किन?
सुन्नुहोस्, 10 वर्ष
यहाँ भन्न थालिसके लिपुलेकमा जाने सेना कहाँ सुकुम्बासीतिर लाग्यो भन्दैछ क्या?
एकछिन के भन्ने सुन्नुहोस् न, कुरा काट्नेले कुरा काटिरहन्छन् के, कुरा काट्नेको मुताबिक
लिपुलेकमा जाने कि नजाने? बाउडीमा बस्न जाने कि नजाने नेपाली सेना? होइन, लिपुलेक गएर आफ्नो देशको रक्षा गर्ने कि नगर्ने सेनाले?
सबैभन्दा पहिला त बोल्न त दिनुहोस् न, बोल्न दिनु भएन भने के उत्तर दिनु?
ल ठ्याक्कै भन्नुहोस् न त, के हो?
लिपुलेकमा सेना जानुभन्दा पहिला हिजोको दलहरूले त्यहाँ संरचना बनाउन किन दिएको? हिजोका नेताहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याउनु पर्छ।
रक्षा गर्ने पालो त आयो त, हिजोका दिनले बिगारे, अब सवार्ने पालो आएन त,
सुन्नुहोस् न, दिइसकेका ठाउँ ल्याउने कुरा गाह्रो छ।
ल्याउनु पर्यो।
त्यो बनाएको संरचना कसले किन दिएको?
अहिले त बालेन शक्तिशाली सरकार हो नि त।
सुन्नुहोस् न एकछिन, के दोषारोपण लाउने, अरूलाई कसैलाई आरोप लगाइदिएर आफू आनन्द लिने? दशौं वर्षदेखि त्यहाँ संरचना बन्दा, त्यो बाटो बन्दै गर्दा, त्यो ट्रान्जिट पोइन्टको लागि चाहिँ ती भवन बन्दै गर्दा, ती संरचनाहरू चाहिँ निर्माण हुँदा योभन्दा 6 महिना 1 वर्ष अगाडि नै त्यहाँ पोइन्टहरू बनिसक्दाखेरि के गरेर बस्यो सरकार? हिजो दिइसकेको कुरा अब यसलाई त सन्धि सम्झौता मार्फत कार्यान्वयन गराउनुको लागि त सरकार लाग्छ त।
अब झुक्नु पर्यो होइन, भारतसँग लाचारी बन्नु पर्यो होइन, गर भन्नु पर्यो होइन बालेन सरकार पनि।
तपाईँहरू यस्तो यस्तो के मजाकमा तर्कै नगर्नुहोस्, सिरियसमा तर्क गर्नुहोस्। यो देशको स्वाभिमानको कुरो छ, यो देशको सम्पत्ति।
होइन, आफ्नो स्वाभिमानको रक्षाको लागि चाहिँ सेनाले किन बोल्दैन त?
एकछिन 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 आवश्यक परेपछि बोल्छ।
भारतीय मिडियामा छताछुल्लो भइसक्यो, सामाजिक सञ्जालमा छताछुल्लो छ।
के भएछ? बालेन जस्तो शक्तिशाली प्रधानमन्त्री आयो, भारत खतरामा छ भनेर चाहिँ मिडिया छ, मिडियाबाजी छ भारतमा।
घुँडा टेक्न चाहिँ बालेन भारत जाँदै हुनुहुन्छ अझ।
गफ नलाउनुहोस्, उल्टो नबोल्नुहोस्, झुटको खेती नगर्नुहोस्। के हो भने बालेन शाह जस्तो प्रधानमन्त्री नेपालले पाएकोमा भारत डराएको चाहिँ छ।
भारत डराउँछ बालेनदेखि?
बस डराउनु पर्यो नि यसरी।
कहाँ डराउँछ?
अघि
यही डराएको भए चाहिँ लिपुलेकमा चाहिँ यतिखेर नै सम्झौता गर्ने ऊ खोज्छ।
सुन्नुहोस् न, कति वर्ष अगाडिको सम्झौता, कति वर्ष अगाडिदेखिको कार्यान्वयन, कहिलेदेखि बनाएको त्यहाँ भौतिक संरचना, के हेरेर बसेको हिजोको पूर्व सरकार?
हो,
कुन दिन कहाँनिर एक दिन विरोधको चाहिँ नारा जुलुस र चाहिँ नेपाली सेनाले अवरोध गरेको चाहिँ भिडियो तपाईँसँग छ? कुनै आधार र प्रमाण तपाईँहरूसँग एक दिन पनि नेपाल सरकार र नेपाली सेनाले त्यहाँ गएर अवरोध गर्नुपर्ने निर्णय गरेको पेपर छ?
अब गर्नु पर्यो त, अब बचाउनु पर्यो।
सुन्नु, अब त विधिवत जाने हो। तपाईँहरूले भनेर त्यहाँ दौडेर गएर कुस्ती खेल्न जाने हो?
बचाउनु त पर्यो नि।
जान्छ त। सरकारको एउटा नीति छ, एउटा अभियान छ, एउटा जिम्मेवारी वहन गर्छ। पक्कै पनि खबरदार गर्ने काम यो सरकारले गर्छ, कार्यान्वयन गर्ने काम पनि यो सरकारले गर्छ।
अब यो जुन बालेन सरकार जसरी यो अहिले शक्तिशाली झन्डै 2/3 सरकार छ, तर 6 महिनाभन्दा बढी टिक्ने छैन। 6 महिनामा यो सरकार ढल्छ भनेर दुर्गा प्रसाईले भन्दैछ।
होइन, सुन्नुहोस् न, दुर्गा प्रसाईले टेक्न दिनुभएको ढोडको लौरो फुत्तै ढलिहाल्छ नि।
6 महिनामा यो सरकार ढल्छ?
तपाईँहरू फेरि दङ्ग परेर पत्याइदिनुहोस्।
ढल्छ यो सरकार 6 महिनामा?
त्यही त, ढोडको लौरो ढलिहाल्छ नि, भाँचिन्छ के पिटिकै। यो बुझिरहनुहोस्, नचाहँदा नचाहँदै पनि उहाँहरू सबैले घुँडा टेकेर आत्मसमर्पण गरिसकेको अवस्था छ सबैजनाले। के हो, अहिले सरकारको पक्षमा खुलेर जाउँ, अरूले लाचार बनाइदिइहाल्छन्, हतारिएर जाउँ, त्यहाँ इज्जतै रहँदैन, अब पछि नलागौँ पनि छैन, पछि लाग्दा नि हुँदैन भन्ने अवस्था छ कि अहिले। त्यो भएर लाचारीपनभित्रको अभिव्यक्ति मात्रै हो।
के त
अन्यथा सुन्नुहोस्, अन्यथा हिजो राजाको वकालत गर्दै सक्रिय भूमिका निर्वाह गरे जस्तो गरियो, फेरि राजाकै विरोध गरियो, फेरि म राजा चिन्दिनँ पनि भनियो, राजालाई स्वागत गर्न पनि गइयो, होइन। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको सरकार र सरकारले चाल्दै गरेको कदमलाई सम्मानजनक ढङ्गले साथ र सहयोग गरेको अभिव्यक्ति आएको छ।
सरकार ढल्छ कि ढल्दैन?
किन ढल्नु, के भएर ढल्नु?
उनले त भन्दैछन् जसरी यो सरकार स्थापना भयो त्यसरी नै सरकार पनि अपदस्थ हुन्छ, सकिन्छ भन्दैछन्।
एउटा कुरो पक्कै पनि बालुवाको थुप्रो भयो भने चाहिँ पानी साइडबाट पानीले खोल्दै गएर ढल्छ। यो चाहिँ देशैभरिका जनताले चाहेर फरक मत गरे हो।
जनता रिसाइसक्यो त यतिखेर।
को हो, किन रिसाउँछ?
अनि जनतामाथि अन्याय गरेपछि अत्याचार गरेपछि रिसाउँदैनन्?
को हो, कसलाई गरेको छ अन्याय, कहाँ गरेको छ अन्याय, कहाँ गरेको छ अत्याचार?
उठीपास ल्याएपछि नङ्ग्याएपछि हेर्नुहोस् त, देश महँगोले डाँडो काटिसक्यो, स्विक्क बोल्दैन सरकार।
तपाईँ एउटा सुन्नुहोस् न, विश्व बजारमा बढेको पेट्रोलियम पदार्थको मूल्य इतिहास हेर्ने कि नहेर्ने, कि कुरा मात्रै गर्ने? विश्व बजारमा बढेको मूल्य भारत कसरी के समायोजन गर्ने?
होइन, समायोजन गर्नुपर्छ त सरकारले।
समायोजनमा त यहाँ बसेको नि, नभए योभन्दा 200 बढी बढ्छ। अर्को
हेर्नुहोस्, केराको भाउ 320 रुपियाँ दर्जन पुगिसक्यो
कहिलेका बासी कुरा गर्नुभयो?
त।
अहिले त तपाईँको क्यामेरा लिएर हिँड्नुहोस्, मैसेसम्म भर्खर कुरा गरिदिन्छु, 150 रुपियाँमा किनिदिन्छु म, किनेर देखाइदिन्छु म। एक वर्ष अगाडिका कुरा हल्ला गर्ने, विज्ञापन गर्दाखेरि नि एक वर्ष पहिला गर्ने।
होइन, बजारमा 150, होइन 150मा झरिसक्यो, होइन 150मा झरिसक्यो, कहाँ झऱ्यो?
तर सुन्नुहोस्, 150 होइन 300 भए पनि नेपालीले नै पाएको छैन, नेपाली किसानले नै पाएको छन् के त्यो पैसा? नेपालको केरा हो, त्यस कारणले ढुक्क हुनुहोस्।
अब भारतबाट ल्याउन बन्देज गरिदिने, अनि भोलिका दिनमा अरू पनि बन्द गरिदियो भने भारतले नाकाबन्दी लाग्यो भने के गर्ने?
के बारी खन्न जानुहोस् न, तपाईँको बाँझो राखेर आउनु त तपाईँले हो नि, तपाईँकै बारीमा चाहिँ खनेर चाहिँ उत्पादन गर्नुहोस्, खानुहोस्। सरकारले आत्मनिर्भर बन्न पनि सिकाउनु पर्छ कि, तपाईँलाई सबक पनि हुन्छ त्यो। होइन भने सबै कुरा परनिर्भर बन्ने होइन, आत्मनिर्भर पनि बन्न सिक्नुपर्छ।
आत्मनिर्भर बन्नलाई त सरकारले सही नीति नियम बनाउनु पर्यो नि त।
ल्याउँछ त, आउँदैछ त। एक महिना सुन्नुहोस् सुन्नुहोस्, एक महिना भयो सरकार बनेको, तपाईँ 5 वर्ष मर्नुहुन्न, ढुक्क हुनुहोस्।
कहिले भोकै मरिसकेपछि।
5 वर्षपछि होइन, 5 वर्षपछि धेरै नीति निर्माणहरू चेन्ज हुन्छन्, धेरै कानुनहरू परिमार्जन हुन्छन्, देश र जनताले न्याय पाउँछन्, विधिको शासन चल्छ, नागरिकले न्याय पाउने बाटो खुल्छ।
अब बालेन सरकारले रवि लामिछानेलाई चोख्याइदिएछ होइन त, सुनपानी नै छरेछ, सहकारी विधेयक चाहिँ संशोधन गरेछ, सहकारी पीडितहरूले राज्यको ढुकुटीबाट पैसा बाँड्ने भएछ होइन।
कसरी, कहाँ भनेको छ?
विधेयक पारित भइसक्यो त, राष्ट्रपतिले पारित गरिसक्नु भयो त।
विधेयक सुन्नुहोस् न, विधेयक पारित गरेको रवि लामिछानेलाई चोख्याउन हो।
चोकिए त। अब
जो सहकारी ठग छ त्यसलाई जेल कोच्नलाई, त्यसको सम्पत्ति निलाम गरेर, सुन्नुहोस् न, सुन्नुहोस्, सहकारी ठगेर आफ्नो महल बनाउनेहरूको निल हराम भइसक्यो, तपाईँ रविलाई देखाउँदै हुनुहुन्छ।
विश्वास छ, जेल कोची माग्छन् तिनी ठगहरूले।
उनीहरूको रविले केही पाएको छैन, अदालतले गर्ने कुरा कता बालेनलाई लिएर।
रवि चाहिँ क्लिन चिट पाए, अब मुद्दा नै खारेज हुने बेला आइसक्यो। अब सहकारी मुद्दा अब संशोधन भइसक्यो, अध्यादेश जारी भइसक्यो सहकारी विधेयक।
सुन्नुहोस् न, सहकारीका सञ्चालक हुनु रवि, अनि किन रविलाई मुछ्नुभयो?
होइनन्, तर मुद्दा त छ नि विचाराधीन,
त्यो त हिजो छ नि प्रतिशोधको मुद्दा भने होइन मैले, प्रतिशोधको मुद्दा मैले भनेर हुँदैन त।
तपाईँले भनेर हुन्छ त? अदालतमा बहस त जारी भइरहेछ, कसो ठग भनिरहेका छन् वकिलहरूले।
सुन्नुहोस् न, मैले बुझेपछि भन्दा हुन्छ कि, सुन्नुहोस् न, मैले भनेर हुन्छ कि हुँदैन भन्दा सुन्नुहोस्,
वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई चिन्नुहुन्न तपाईँले? वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई के भन्दै हुनुहुन्छ? ठग हो रवि भन्दै हुनुहुन्छ।
होइन, दिनेश त्रिपाठी त ऊ आफै आफ्नो सम्पत्ति छानबिन गर्नु हुँदैन भन्ने ठग, सम्पत्ति छानबिन गर्नु हुँदैन, ऊ कानुनभन्दा माथि होइन होला नि। यो देशको कानुनभन्दा माथि कोही छ?
छैन।
अनि कसले भने वकिलको सम्पत्ति छानबिन गर्ने भन्ने मान्छे उयो होइन, पाइन्छ सबै।
ठ्याक्कै भन्नुहोस्, अब रविले न्याय कहिले पाउने के? अब यो सहकारी विधेयक संशोधन हुँदाखेरि पनि, अध्यादेशबाट पारित हुँदाखेरि पनि रवि नचोकिने हो त? रविको पास खोरमै हुने हो?
रवि सुन्नु न, रविलाई अहिले नदोषिरहनुहोस्, नमुछिरहनुहोस् र रविको विषयमा चिन्ता नगर्नुहोस्। सम्पूर्ण सहकारी पीडित नागरिकलाई न्याय दिने कुरामा चाहिँ चिन्ता गर्नुहोस्। जतिखेर जनताले न्याय पाउँछन् त्यो नै सबैभन्दा ठुलो रविको जित हो।
तर यतिखेर रवि त अब गुमनाम भए होइन, बेपत्ता भए होइन, चौतर्फी रविकै चर्चा छ, के अरे बालेनकै चर्चा छ।
कहाँ भयो? ठिक छ त, बालेन वरिष्ठ नेता पनि त उनले राजसभाका, यो देशको प्रधानमन्त्री पनि त उनले बालेन।
रवि त लोपोन्मुख नेता हुन थालिसके।
कसरी यो सबैको जस कसले पाउने? यो सबैको जस के? बालेनले जम्मै गरेको कामको जस कसले पाउने? रासपाले होइन। रासपाको सभापति को? रवि होइन। सिङ्गो टिम रासपामा छ होइन। वरिष्ठ नेताले गरेको कामको जस पाउने भनेको सभापति
कसरी हो? रवि र बालेन बिच नै टकराव छ। हेर्नुहोस् त, रविजीले बार बार बालेनलाई फोन गरेको होइन, कति फोन गरेको, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र 24 घन्टा कुरा गरेर नै भन्न थालिसके बालेनले।
कहाँ छ? होइन, तपाईँसँग सल्लाह गरेर फोन गर्छन् रवि र बालेनले?
होइन, जनआस्थाले त समाचार लेख्छ त।
गर्दैन नि। त्यस्तो जाबो अरूले टिका टिप्पणी गरेका कुरालाई लिएर, मनगढन्ते कुरालाई लिएर तर्क गर्ने।
होइन, बिना आधार त समाचार आएन होला नि त।
तर्क गर्दा त सुन्नुहोस् न, तर्क गर्दा त बालेनको र रविको समन्वयकारी भूमिका थिएन भने यी कामहरू हुन्थ्यो, यी कामहरू भइरहन्थे।
होइन, फोनै उठाउँदैन त्यो त स्वार्थमा भएको रे।
कता स्वार्थ? के स्वार्थ छ? के स्वार्थ छ?
रवि मुद्दै मुद्दाले जेलिएका, उनलाई प्रधानमन्त्री बन्नु पर्ने।
त्यो यो सबै वाहियात। जहाँसम्म लाग्छ हामीले कहिलेकाहीँ तर्क गर्दाखेरि पनि मजाकमा तर्क गऱ्यौँ भने जनताले के बुझ्ने, जनतासँग के पुग्ने?
हजुर, हो हो
साँच्चै नै रविलाई हामीले दुईटा कुरा भनेका थियौँ नि, माग्दाखेरि दुईटा कुरा मागेका थियौँ नि।
हो
रवि दोषी हो भने जेल हालिदेऊ, रवि निर्दोष हो भने न्याय देऊ।
हो हो
अदालतसँग हामीले के माग्यौँ?
हो
न्याय र अन्याय छुट्याइदेऊ, त्यसका लागि दोषी र निर्दोष प्रमाणित गरिदेऊ भने होइन, भनिसकेका छन्।
हो
अब पटक पटक भनेको कुरा फेरि त्यही कुरा के उठाउने? पक्कै पनि अदालतले छानबिन पछि दोषी र निर्दोष प्रमाणित गरिदिन्छ, कार्यान्वयन हुन्छ। रह्यो बालेन, बालेन यो देशका प्रधानमन्त्री हुन्, त्यस कारणले बालेनको चर्चा बढी हुनु र बढी बालेनको नाम आउनु पक्कै हो। न त हिजो केपी ओलीको पालामा भत्केको हो, न त अस्ति प्रचण्डको पालामा भत्केको हो, न त देउवाले भत्काए, न त अरू विभिन्न प्रधानमन्त्रीहरूले भत्काए, बरु लिएर गएर सुकुम्बासी बस्ती बसाले।
हो
त्यसको काम कसले गर्यो अहिले? खाली गराउने काम र त्यहाँबाट विस्थापित गराउने काम र स्थानान्तरण गराएर सक्कली सुकुम्बासीलाई बास दिने काम कसले गर्यो? बालेन शाहले। अनि बालेन शाह वाइ वाइ हुँदैन नि त। बालेन शाहको ठाउँमा कसको नाम आउनु पर्थ्यो? जसले राम्रो काम गर्यो उसैको नाम आउनुपर्छ, उसैले जस पाउनुपर्छ, त्यो पक्कै हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यतिखेर यो बालेन सरकारले संसद छँदा छँदै संसदको अपमान गरेर, जनताको मतलाई अपमान गरेर अध्यादेश मार्फत अगाडि बढिरहेको छ। यो यसलाई कसरी हेर्नु भएको छ यो?
तपाईँले जुन प्रश्न गर्नुभयो नि, जनतालाई अपमान गरेर होइन कि जनतालाई सम्मान गर्नको लागि चाहिँ अध्यादेश हतारमा ल्याउनु परेको। जनताको जो अति आवश्यक दैनिकी, जो सहकारी विविध सङ्घ संस्था हरेकलाई समेट्नको लागि र फास्ट ट्र्याकबाट अगाडि बढ्नको लागि, द्रुत गतिमा देशको विकास गर्नको लागि यो अध्यादेश अति जरुरी थियो। त्यस कारणले अध्यादेश ल्याएको हो। जनतालाई चाहिँ अन्याय गरेर होइन, न्याय दिनका लागि।
तर संसदमा फेस त गर्नु पर्थ्यो नि, अनि झ्यालबाट छिर्ने त ढोकाबाट ढोका हुँदा हुँदै हेर्नुहोस् त, जुन सभामुखले जुन संसद बोलाउनु भएको थियो स्थगित गरेर कता झ्यालतिर छिरेछ।
किन पर्छ अध्यादेश भनेको? हजुर, संविधानमा अध्यादेश ल्याउन पाउने कानुन किन राखे?
ल्याउन पाइन्छ, विशेष परिस्थितिमा ल्याउने हो नि त।
अनि यहाँ अहिले
के अहिले देशमा सङ्कट परेको छ?
विशेष परिस्थिति भन्ने छ कि आवश्यक पर्दा भन्ने छ?
देशमा के सङ्कट परेको छ? के अप्ठ्यारो छ त्यस्तो?
होइन, आवश्यक परेको छ त। सहकारीलाई जो पीडितहरूलाई चाहिँ 3 महिनाभित्र या त 100 दिनभित्र न्याय दिइसक्ने भनेको छ।
हो।
अब यहाँ कानुन नबने गर्न पाइँदैन, कानुन बनाउने आधार छैन, के छ अनि?
अब प्रधानमन्त्री बालेनजीले जुन अध्यादेशहरू बार बार पठाइरहनु भएको छ, थपिरहनु भएको छ, एकपछि अर्को थपिरहनु भएको छ। अब शीतल निवास नै सङ्कटमा परेको छ क्या, राष्ट्रपति नै सङ्कटमा पर्नु भएको छ।
किन राष्ट्रपति सङ्कटमा पर्नुपर्ने अवस्थै छैन र पर्नै पर्दैन।
अहिलेसम्म 8वटा मध्ये 5वटा चाहिँ अध्यादेश जारी भइसकेका छन्।
हजुर,
अन्य अध्यादेशहरू अब के होलान्, पास होलान् कि नहोलान्, के लाग्छ तपाईँलाई?
यस्तो भयो। सबैभन्दा पहिला सबै अध्यादेशहरू पास हुन्छन्। यस कारणले सबै अध्यादेश पास हुन्छन् कि यो जनताको प्रत्यक्ष जुन आवश्यकताभित्र जोडिएका मुद्दाहरू भएको कारणले पनि पास हुन्छ र कार्यान्वयन हुन्छ।
अब जसरी अध्यादेशहरू बालेनजीले पठाइरहनु भएको छ शीतल निवासमा, राष्ट्रपति नै सङ्कटमा परिरहनु भएको छ के राष्ट्रपति नै पदच्युत हुने कि के हो? जुन राष्ट्रपतिजीले बालेनजीले सबै पठाएका यदि अध्यादेशहरू पारित गर्नु भएन भने के हुन्छ? ठ्याक्कै भन्नुहोस्।
यस्तो हो, सबैभन्दा पहिला देश र जनताका लागि न्यायको लागि पठाइएको अध्यादेश राष्ट्रपतिले पास गर्दै हुनुहुन्छ, अध्ययनपछि पास भइरहेका छन्। यसलाई पास गर्नुहुन्न कि हुँदैन कि विविध कुराहरू चाहिँ टिका टिप्पणीहरू जो आइरहेका छन् नि, यसलाई खासै त्यति महत्त्व दिएर बढावा दिनुहुन्छ जस्तो लाग्दैन मलाई। किनकि अध्यादेश सरकारले लगेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्ने जुन कानुनी व्यवस्था छ त्यो अनुसार हुन्छ।
अब तीनवटा अध्यादेश बाँकी छ नि, पास, अब दुईवटा पास होलान् कि नहोलान्?
दुईटा हुन्छ, किन नहुने, हुन्छ भनेर विश्वास गर्नुहोस् न।
यदि भएनन् भने के हुन्छ?
यस कारणले हुन्छ कि
होइन, चर्को विरोध हुन थालिसक्यो। हर्क साम्पाङले भन्नुहुन्छ कस्तो चाहिँ राष्ट्रपति रहेछ, जे जे पठाउँछ बालेनले सबै पास गर्दैछ।
यस्तो के। अनि हर्क साम्पाङले भनेर चाहिँ रोकिदिनुपर्छ त राष्ट्रपतिले?
अन्य दलहरूले पनि त भनिरहेछन् क्या, रोक्नु पर्थ्यो भनिरहेछन्।
हो बस, अन्य दलहरूलाई त घाटा छ भनिहाल्छन्। हेर्नुहोस्, हिजोको जुन अध्यादेशबाट हिजो बेलुकै 1500-1600 जनाले हात धोए भन्ने कुरो पाइएको छ कि कतिले त राजीनामा दिइसके, कति दिन तयारी छन् भनेर आइसक्यो सामाजिक सञ्जालमा। दिन बाँकी भए पनि भोलि कार्यालय खुलेपछि उहाँहरूको पद स्वत सकिएको घोषणा भएका दिन के हुन्छ? उहाँ विपक्ष दलका कार्यकर्ताहरूलाई त घाटा भयो नि त, सुरु भयो नि त।
होइन, जसरी जुन राष्ट्रपति रामचन्द्र पौडेलजीले अध्यादेशहरू बालेनजीले सबै पठाएपछि संविधान विदहरूलाई सबैलाई बोलाएर चाहिँ छलफल गरिरहनु भएको थियो रे, तर जसरी भए पनि पास गर्नुपर्छ धम्कीसम्म दियो रे त्यहाँ त,
यस्तो यो चाहिँ गलत प्रचारका लागि जे पनि भनिन्छ।
जसरी पनि पास हुनुपर्छ रे।
मलाई लाग्दैन हर्क साम्पाङले गाली गर्नुभयो भनेर राष्ट्रपति ब्याक हुने कुरो पनि होइन। दलहरूले गाली गरे अथवा नगर भने अथवा चाहिँ त्यहाँ चाहिँ विरोध आयो भनेर राष्ट्रपतिले मान्ने भन्ने कुरो नै हुँदैन। राष्ट्रपति दलको हो,
होइन होइन, हिजोका दिनमा विगतको इतिहास त थियो हो नि।
बस दलको हो भने राष्ट्रपति किन मान्ने हामी? दलको होइन भने देश र जनताको राष्ट्रपति भए जनताकै लागि अध्यादेश ल्याउँदा विरोध किन, रोक्नुपर्छ किन?
हो।
मेरो बुझाइमा राष्ट्रपतिले अध्यादेश जुन प्रमाणीकरण गरेर पठाउनुहुन्छ र विधिको शासन कानुनी राजको लागि अहिले सरकार अग्रणी भूमिका खेल्दै अगाडि बढ्छ।
हो। होइन, बालेनजी चाहिँ किन गुपचुप यसरी चाहिँ त्यो गोप्य तरिकाले चाहिँ अगाडि बढिरहनु भएको छ कि अनुहार देखाउनु हुन्न क्या जनतालाई, टाउको देखाउनु, मुख देखाउनु हुन्न, बोल्नुहुन्न।
सुन्नुहोस् न, फोटोहरू पाउनुहुन्छ नि, त्यो हेर्दै गर्नुहोस् न।
संसद हेर्नुहोस् न, हेर्नुहोस् त, संसद छँदैछ, अध्यादेशतिर जानुहुन्छ,
परेन भने परेन के, जुन आवश्यक अनुसार हो के।
फेस गर्नु डराएको, जनतासँग डराएको।
संसद चलाउने भनेको आवश्यक पर्दा पर्सि बजेट भाषण आउन लाग्यो नि, बजेट भाषण आउनुभन्दा अगाडि संसद खुल्छ त, संसद खोल्ने बेला आउँदैछ त।
हो।
विगतलाई के भयो भनेर अब हामी समीक्षा नगरौँ, वर्तमानमा के भइरहेको छ भनेर समीक्षा गरौँ।
तर हजुर।
सुन्नुहोस्, जहाँ बालेन शाहले नबोली नबोलिकन न राजा महाराजाले सकेका थिए, न दलका दलदलमा बसेकाले सकेका थिए, त्यो काम कसले गर्यो अहिले? बालेन शाहले गर्यो। त्यो कामबाट प्रत्यक्ष फाइदा कसलाई हुन्छ? देश र जनतालाई हुन्छ। त्यो पनि सबैभन्दा पहिला त काठमाडौँ, ललितपुर र भक्तपुरमा खोलापारी ललितपुर सुकुम्बासी बस्नु नहुने, खोलावारी काठमाडौँ सुकुम्बासीले छोड्नु नहुने, के हो यो?
हो।
राजनीतिक अखडा भन्ने कुरो त बुझिन्छ नि, यसले प्रश्न हुन्छ नि यसले।
अब जुन अध्यादेशलाई रोक्नको लागि संसद काङ्ग्रेसका संसदीय दलका नेता आमदामे थरका व्यक्तिहरू गइरहनु भएको छ, तर राष्ट्रपति रोक्ने आँट गरिरहनु भएको छैन। किन? बालेनजी नै बालेनदेखि डराउनु भएको कि क्या राष्ट्रपति?
यस्तो हो, बालेनदेखि
कतिले यो भन्दैछन् कि यदि राष्ट्रपतिले चाहिँ बालेन शाहले पठाएका अध्यादेशहरू चाहिँ पास भएनन् भने, विधेयकहरू पारित भएनन् भने महाअभियोग लगाएर पनि फाल्ने प्रपञ्च रचिँदैछ भन्ने कुरा छ नि, राष्ट्रपतिलाई हटाउने।
होइन कर्तव्य पुरा गर्नु पर्यो। त्यसपछि कर्तव्य पुरा नहुँदाखेरिको अवस्थामा सरकारले विकल्प त खोजिहाल्छ नि। सरकारले अहिले जनताले दुई तिहाईको नजिक नजिक पुग्ने गरी मत के को लागि दिया, कसको लागि दिया?
हो।
काङ्ग्रेस, एमाले र माओवादीको कुरा मान्दिनको लागि दिया?
हो।
विपक्षी दलको आडमा चल्दिनको लागि दिया? त्यो त होइन होला त।
होइन।
पक्कै पनि हिजोको कछुवा गति र यथास्थितिवाद भन्दा फरक ढङ्गले देश र जनतालाई समेट्ने गरी नागरिकलाई न्याय दिनको लागि यो दुई तिहाई नजिक पुगेको सरकार, युवा पुस्ता, युवा जोस, युवा जागर र सक्रिय भूमिका निर्वाह गर्ने रवि र बालेनको नेतृत्व।
हो। तर के अब राष्ट्रपतिले नै हटाउने त्यो त्यहाँसम्म नि पुग्ला नि त बालेन?
यस्तो हो, राष्ट्रपति हटाउने कुरा अहिले उठेको पनि, सुन्नुहोस् न, उठेको पनि छैन, चलेको पनि छैन।
महाभियोग लगाउनेसम्म पुग्छ नि।
चल्न सक्छ भन्ने कुरा चाहिँ आफूले आफैलाई समीक्षा गर्ने कुरा हो।
हो।
जो राष्ट्रपतिले अहिलेको विधेयकलाई नमानिदिनु अथवा नगरिदिनु भन्नुको पछाडि चाहिँ के हुन सक्छ भने यो सरकारलाई असफल बनाउनको लागि राष्ट्रपति लाग्नु भन्ने बुझ्न सकिन्छ। त्यस कारणले यो सरकारलाई नै असफल बनाउन राष्ट्रपति लाग्दिनु भयो भने राष्ट्रपतिलाई असफल गराउनको लागि सरकार लाग्दैन त,
तपाईँलाई विश्वास लाग्छ राष्ट्रपति चाहिँ यो सरकार असफल बनाउनुतिर लाग्नुहुन्छ होला?
लाग्नुहुन्न। त्यस कारणले त काम गरिरहनु भएको छ त। अहिले राष्ट्रपतिलाई गाली गर्ने ठाउँ पनि छैन,
दुईवटा अध्यादेश त रोकिरहनु भएको छ त।
रोक्ने होइन, अध्ययन गरिरहनु भएको छ। अहिले रोक्ने नभन्नुहोस् न। अस्ति हिजो र आज के थियो? बिदा पनि थियो।
हो।
बिदा सँगसँगै 6वटा त आइसके त, अब बाँकी छ दुईटा।
है। हो।
भोलि फेरि अर्को पनि थपिन्छ, पर्सि अर्को पनि थपिन सक्छ। त्यतातिर नजाउँ।
हो।
अहिले हुँदै गरेका कार्यान्वयन गर्ने बाटो खुल्दै र कार्यान्वयन हुँदै अगाडि बढेको छ। यसलाई स्वागत योग्य छ अहिलेसम्मको नीति निर्णयहरू।
अब जुन मन्त्री परिषदको जुन विधेयक सार्वजनिक जुन पदाधिकारीहरूमा चाहिँ पदमुक्त गर्नको लागि चाहिँ बालेन शाहले विधेयक चाहिँ अगाडि बढाएको थियो, जुन विधेयक चाहिँ पारित गरिदिनु भयो, 1500 भन्दा बढी चाहिँ यतिखेर पदमुक्त भएका छन्।
हजुर हजुर,
अब के सबै खालि टाट पल्टाउने हो क्या, सबैलाई जागिरबाट निकाले?
त्यसो हुन्छ। राजनीतिक नियुक्ति भनेको सरकार परिवर्तन भएपछि छोडेर जाने हो।
अनि फेरि पनि राजनीतिक नियुक्ति नै हुन्छ रे भन्दैछन् नेताहरूले।
सुन्नुहोस् न, ठिक छ त,
बालेन सरकारले पनि राजनीतिक नियुक्ति नै गर्ने हो, अन्त्य कतैबाट चोख्याएर ल्याउने होइन, सुनपानी गर्ने होइन भन्दैछन् त।
तपाईँहरूले यसलाई नबुझ्नु भएको या त बुझेर पनि बुझ पचाउनु भएको भन्ने कुरा हो कि। अन्यथा हिजो काङ्ग्रेसको पालो आउँदा काङ्ग्रेस र माओवादीले मिलेर नियुक्ति गरे, माओवादी र एमाले आउँदा फेरि मिलेर अर्को नियुक्ति गरे, अहिले पछिल्लो चरणमा काङ्ग्रेस र एमाले भएर फेरि अर्को नियुक्ति गरे।
गरे।
ती सबै राजनीतिक दलले गरेका नियुक्तिहरू बदर गरेको त हो नि। हिजो उहाँहरूले नि त बदर गरेर अरूलाई पठाएको होइन। अब अहिले चेन्ज चाहिँ के आउन सक्छ भने अब जुन विषयका विज्ञहरू नै प्रतिस्पर्धाबाट आउन सक्ने सम्भावना बढी छ राजनीतिक नियुक्ति भए।
अब सागर ढकालले भनेअनुसार विज्ञहरूले अब देश चलाउँछन् भने विज्ञहरू नै आउँछन् अब।
अनि मैले के भने त, सागर ढकालले नै होइन, मैले पनि भने नि। अब जुन विषयको ज्ञानै छैन तपाईँलाई त्यहाँ नियुक्ति गरेर के गर्नुहुन्छ?
होइन, गगन थापा लगायतका अन्य नेताहरूले भन्छन् कि यो फेरि अहिले जसरी चाहिँ प्रतिशोध साधेर जसरी पदमुक्त गरेको छ नि, फेरि पनि हुने चाहिँ राजनीति नै हुने हो, त्यहाँ अरू केही पनि हुँदैन भन्दैछन् के।
सुन्नुहोस् न, गगन थापाहरूले त अस्ति विधेयक सरकारलाई जब आवश्यक पर्छ त्यसपछि अध्यादेशबाट विधेयक आउँछ, पास हुन्छ, अध्यादेशबाट काम हुन्छ भन्नुहुन्थ्यो। अहिले अध्यादेशबाट विधेयक ल्याउनै हुँदैन थियो भन्नुहुन्छ। उहाँहरूको नि कुरा गरेर हुन्छ? उहाँहरू खाली पेपर लिएर गएर संसदमा देखाइदिएर चाहिँ नि अहिलेसम्म रोइलो गरिरहनु भएको छ।
अब जसरी हस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।